हो
स्वर्ग बाबु।
केन्द्रबिन्दुमा रहेको यो सराङकोटको डाँडोमा पञ्चमुखी गणेशले सुनमा सुगन्धको काम गरेको छ।
विश्वको नै आँखा चाहिँ यसमा चाहिँ झल्केको छ।
थप ऊर्जा थपिएको छ, उत्साह र उमङ्ग थपिएको छ, दर्शकहरूको भिड लागेको छ, देश विदेशबाट पनि एकदम आगमन भएको छ।
नेपालकै सबैभन्दा अग्लो पहिलो पञ्चमुखी गणेश मूर्तिले यति बेला पर्यटन प्रवर्धनमा नयाँ आकर्षणको केन्द्र थपेको छ।
मुक्तिनाथमा 108 धारा नुहाउन जान्थे म नै, अहिले मुक्तिनाथको सट्टा यहीँ बनाउनु भएको छ। यो धेरै राम्रो काम गर्नुभएको छ।
यहाँबाट फेवातालहरू अनि पोखरा एकदम रमाइलो देखिन्छ, यहाँबाट भ्यूहरू पनि धेरै नै राम्रो देखिन्छ।
हिम श्रृङ्खला र सूर्योदयको मनमोहक दृश्यले वर्षौंदेखि पर्यटकलाई आकर्षित गर्दै आएको पोखरा महानगरपालिका 18 स्थित सराङकोट अब नयाँ धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकसित भएको छ।
यो चाहिँ पहिला अर्कै सानो रूपमा थियो भने यसलाई चाहिँ अब विकसित रूपमा चाहिँ अहिले आधुनिकरणबाट चाहिँ भनौँ न यो सबै भक्तपुरको इँटाबाटै बनेको हो।
भक्तपुरको इँटाबाट,
भक्तपुरबाट लिएर आएर कालीगढ लिएर आएर यहाँ बनाएको छ, जुन कि चिता प्यागोडा शैलीमा शिवजीको मन्दिरको रूपमा चाहिँ यसलाई स्थापना गरेको छ, भर्खरै निर्माण भएको हो। यसलाई पनि हामीले केबल कार, अन्नपूर्ण केबल कारले पनि एकदम पूर्ण रूपमा सहयोग गरेको छ। यसलाई
सानो मन्दिर पनि देखिरहेका छौँ। यो चाहिँ सर,
यो चाहिँ नि श्री गणेश साहबको, जस्तो हामी कुनै पनि यो ठुलो मन्दिर भयो पञ्चमुखी गणेश भयो, त्यसको चाहिँ आस्थाको लागि धारणा गर्ने पूजा गर्नको लागि एउटा मन्दिर यहाँ गरेको छ, स्थापना गरेका छौँ।
अन्नपूर्ण धौलागिरी र माछापुच्छ्रे हिमालको दृश्य अवलोकन तथा सूर्योदय र सूर्यास्तको दृश्यमा रमाउने पर्यटकका लागि सराङकोट विशेष गन्तव्य हो।
यो करिब 700 वर्ष पुरानो मन्दिर भनेर चिनिन्छ। यो एकदम अत्यन्तै शक्तिपीठमा मान्यता हो।
हजुर। उहुँ।
यसमा पञ्चबलि दिने है, पहिला पहिला त अझ राँगाहरू काटेर यहाँबाट गुल्ट्याउने पनि चलन थियो यो साइडमा।
अँ। अहँ। ए।
विभिन्न हिमाल को अत्यन्तै रमणीय दृश्य यहाँ माथि आइसकेपछि तल जानै मन लाग्दैन, यस्तो रमणीय छँदैछ।
उहुँ।
यो हजुरहरूलाई पनि सबैलाई अवगत भएको कुरा हो।
पक्कै पनि यहाँ आफैले पनि आरती गराउनुहुन्छ होइन?
हजुर,
बाराईमा,
बाह्रैमा हामी यसमा थोरै म जोड्न चाहेँ।
तालबाराईमा?
माता तालबाराई भगवतीमा समर्पित आरती गत 6 वर्ष पुरा पुगेर अस्ति गएको घर स्थापनामा 6 वर्ष वार्षिक उत्सव हामीले मनाएर 7 वर्षमा प्रारम्भ भएको छ। अहिले पोखरामा प्रत्येक दिन हुने भनेको बाह्रैमा मात्रै हो।
ए।
समयअनुसार सोमबार सोमबार विभिन्न ठाउँमा हुन्छ, शनिबार हुन्छ, तर प्रत्येक दिन हुन सकेको छैन। तर बाह्रैमा भगवतीको कृपा र यहाँ आउने श्रद्धालु भक्तजनहरूले यो हामीलाई यति सहयोग गर्नुभएको छ। गत 7 वर्षदेखिबाट हामी निरन्तर कसैसँग 1 रुपियाँ नमागिकन भक्तजनले दिएको दान भेटीबाट नै हामी गत 7 वर्षदेखिबाट आरती गर्न सफल पनि रहेका छौँ।
त्यो बेलाको दृश्य अवलोकन र अहिलेको अवलोकनमा धेरै फरक छ।
के के छ सारङकोटमा? मान्छे आउनु चाह्यो भने किन आउने?
किन आउने भने यहाँ त सबै हिमालहरू पनि देखिन्छ, अन्नपूर्ण हिमालदेखिको लिएर सबै देखिन्छ। अनि त्यसपछि यहाँ चाहिँ अहिले जुन यो विशाल विशाल चाहिँ यो गणेशको मूर्ति स्थापना भएको छ, त्यसले गर्दा पनि थपमा थप ऊर्जा भएको छ। अब यहाँ विश्वको पर्यटक
केबल कारबाट आउँदाखेरि पनि कस्तो राम्रो दृश्य पो देखिँदो रहेछ अहिले।
एकदमै एकदमै राम्रो छ, किनभने त्यहाँबाट त्यो वनको जङ्गलमा भएका वनहरू अनि त्यहाँ चराचुरुङ्गीहरू, बाँदर।
के के देख्नुभयो?
उर्मिला पौडेल
अनि जलले त मजाले सर्लक्कै नुहाउनु भएछ त।
सर, 108 धारा चाहिँ नि हाम्रो यो संस्कार संस्कृतिबाट जगर्ना भइरहेको कुरालाई एउटा संस्कारमा चाहिँ परिणत गरौँ र
सारङकोटको त मुहारै परिवर्तन देखेँ म लगभग 2-3 वर्ष अगाडि आउँदा र अझै भनौँ 3-4 वर्ष अगाडि आउँदा र अहिलेको सारङकोट हेर्नु त पुण्य भूमिमा पो परिणत भएछ त।
हजुर एकदम राम्रो परिवर्तन भएको छ। यहाँ म पनि यो सराङकोटकै वरिपरिमै मेरो आफ्नो घर छ।
हजुर, लिनुहोस् त मजाले तपाईँ यहीँको हुनुहुँदो रहेछ।
यहाँको संरचनाहरू एकदमै बनी बनावट हाम्रो देशको संरचना भनेकै हाम्रो यो मठ मन्दिरहरू, गुफाहरू होइन, गुफाहरू मठ मन्दिरहरू लगायत चाहिँ नि हाम्रो चाहिँ नि यो बिन्दबासिन, बराथान, भद्रकाली होइन, शीतल देवी यी लगायत सम्पूर्ण चाहिँ लगायत चाहिँ नि हाम्रो यसमा पनि यो सराङकोट एउटा यो शिवको मन्दिर लगायत गणेश मन्दिर हामी स्थापना पाँचमुखे मन्दिरले हामी सबैलाई एउटा थप ऊर्जा थपिएको छ।
गणेश मन्दिरमा नि पाँचमुखी गणेश नेपालकै पहिलो रे।
मेरो नाम टङ्कनाथ बराल।
हजुर, कस्तो दृश्य अवलोकन गरिराख्नु भएको छ, कतिको उत्साहित, कस्तो ठाउँ रहेछ यो?
यो साह्रै रमणीय ठाउँ रहेछ, चारैतिर खुला खुलेको, चारैतिर हेर्न पनि चारैतिर खुलेको राम्रो, चारैतिर हेर्दाखेरि दृश्य, यहाँका मन्दिरहरू, गणेश मन्दिर, कालिका मन्दिर, यहाँको भवन, यहाँको बाटोघाटो, यहाँका समितिहरूले राम्रो काम गर्नुभएको छ र विकास।
पाँच मुखे गणेश नेपालमै पहिलो रे।
पहिलो गणेश हो यो,
अब यसकै दर्शन गर्नु परे पनि, गर्ने भए पनि यहाँ आउनै पर्ने अवस्था आयो होइन?
आउनै पर्छ यो पहिला यहाँ आएर दर्शन गर्ने।
मेरो प्रतिज्ञा पराजुली।
कुन स्कुलबाट आउनुभयो, कति क्लासमा पढ्नुहुन्छ?
हामी सनराइज बोर्डिङ स्कुलबाट आएको।
हजुर।
म कक्षा 8मा पढ्छु।
अनि आज किन आउनुभयो भन्नु त, यो ठाउँमा के के देख्नुभयो, कतिको उत्साहित हुनुहुन्छ, कतिको रमाइलो लाग्यो, विशेष के हेर्ने चासोको साथमा आउनुभयो तपाईँ भन्नुहोस् त?
हामी यहाँ चाहिँ केबुल कारबाट आएको।
अन्नपूर्ण केबल कारबाट।
हजुर,
हजुर। अनि कस्तो थियो केबल कारको यात्रा, कस्तो थियो त्यहाँबाट देखिने दृश्यहरू?
एकदम एकदम रमणीय लाग्यो मलाई चाहिँ।
दृश्यमा साना साना धाराहरू देखिरहेका छौँ, निकै नै सुन्दर धाराहरू। कतिवटा छन् सर यो खासमा? मुक्तिनाथमा देखिन्थ्यो, यहाँ पनि यस्तै हो क्या हो सर?
यो मुक्तिनाथकै आवरणका लागि जो मुक्तिनाथमा जान सक्नुहुन्न भने भोलि गएर हामी यहाँ मुक्तिनाथको जल, विभिन्न धार्मिक क्षेत्रको जल ल्याएर हामीले यसमा राखेर भक्तजनहरूले यसैलाई नै 108वटा धारा यहाँ खडा गरिएको राखिएको छ।
अह अह
यसको जलसेचनहरू गरेर आफूले चाहिँ धर्मको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ यसमा चाहिँ नि। त्यस्तै गरी यतापट्टि शिवलिङ्ग पनि 108वटा शिवलिङ्ग छ।
अह
जुन कुरा अब शिवलिङ्गहरूलाई चाहिँ 108वटा शिवलिङ्ग भन्छ नि, रुद्राक्षमा पनि 108वटा हुन्छ।
अह
त्यसै कारण 108वटा शिवलिङ्गको दर्शन गर्न पनि सक्नुहुन्छ यहाँ।
पशुपति जान नसक्नेहरूका लागि पनि, मुक्तिनाथ जान नसक्नेहरूका लागि पनि भनेको भक्तपुरको दृश्यहरू भनेको सम्पूर्ण नेपालै यो ठाउँमा उतार्नु भएको छ भन्दा पनि फरक नपर्ने रहेछ। अरू के के विशेषता छन् सर, विशेष गरी यो क्षेत्रमा मान्छेहरू आएपछि अझै के के हेर्न पाउनुहुनेछ?
अब यसमा यहाँको विशेषता के छ भने जस्तो मैले अघि भनिहालेँ नि, 108वटा धारा जुन मुक्तिनाथमा जान सक्नुहुन्न उहाँहरूले चाहिँ यहीँ आएर हेर्न सक्नुहुन्छ, जलसेचन गर्न सक्नुहुन्छ।
अह हजुर। अह
त्यस्तै गरी शिवलिङ्ग छ, पशुपतिनाथमा पनि 108वटा शिवलिङ्ग छ।
हो।
त्यो अब जस्तो यहाँको बुढाबुढीहरू अशक्तहरूले चाहिँ जान सक्नुहुने, यसैलाई नै आधार मानेर यहाँ गर्न सक्नुहुनेछ।
अह
अब त्यसै गरी भनौँ न यो गणेशको मूर्ति पञ्चमुखी, नेपालको विशाल पञ्चमुखी गणेश छ, जुन कुरा चाहिँ तपाईँले अहिले देखिराख्नु भएको छ।
अह हजुर। अह
यो पनि अब नेपालको लागि, पोखराको लागि चाहिँ गर्वको विषय हो। एक त टुरिस्टहरूको लागि पनि गर्वको विषय, दर्शनार्थीलाई पनि गर्वको विषय हो। साथै योभन्दा माथि एउटा भूमिकालीको मन्दिर छ, जुन प्राचीन कालमा चाहिँ नि स्थापना भएको भूमिकालाई जीर्णोद्धार गरिराखेका छौँ, ढुङ्गे धारा बनाएका छौँ। त्यसपछि यहाँ एउटा भैरवको मूर्ति पनि स्थापना गरेको छ। त्यसको पछाडि चाहिँ हिम श्रृङ्खलाहरूको दृश्यहरू हेर्न सक्नुहुन्छ। हजुर।
मेरो शुभ नाम सम्पदा छेत्री।
बहिनीले चाहिँ के जुन सारङकोटसम्म आउँदाखेरिको केबल कारको यात्रामा कस्तो भयो पहिलो तपाईँको यात्रा भन्नु त
मेरो यात्रा एकदम रमणीय राम्रो।
है, कस्तो भ्यू देखिँदो रहेछ?
सायद यहाँबाट फेवातालहरू अनि पोखरा एकदम राम्रो देखिएको थियो।
सञ्जीव थापा मगर।
हजुर, यहाँको पुजारी हुनुहुन्छ।
हजुर, यहाँको यो सराङकोट भूमिकालिका मन्दिरको शक्तिपीठ हो।
भूमिकालिका कस्तो शक्तिपीठ हो?
यो अहिले हामीले बुझेअनुसार, हामीले गर्दै आइरहेको चलन अनुसार यो करिब 700 वर्ष पुरानो मन्दिर भनेर चिनिन्छ।
हजुर
अनि यो एकदम अत्यन्तै शक्तिपीठमा मान्यता हो।
हजुर।
यसमा पञ्चबलि दिने है, पहिला पहिला त अझ राँगाहरू काटेर यहाँबाट गुल्ट्याउने पनि चलन थियो यो साइडमा।
ए
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। मेरो नाम गोकर्ण अधिकारी, म पोखरेली पोखरा 31 बेगनास मूल घर, अहिले फिलहाल सिर्जना चोक जाल्पादेवी मन्दिर भगवतीको सेवामा कार्यरत छु अहिले म।
हजुर। हजुर, अहिले हामी जुन डाँडोमा छौँ, यो जुन cable car, Annapurna cable car चढेर सर्लक्क आइसकेपछि अहिले पञ्चमुखी गणेशको पनि प्रतिस्थापना गरिएको रहेछ होइन?
हजुर,
के छ यहाँ पर्यटकीय दृष्टिकोणले यो कतिको महत्त्वपूर्ण भूमि हो यो अहिले हामी जहाँ छौँ?
अब भन्नुपर्दा नेपालको सबैभन्दा सुन्दरीय रमणीय ठाउँ भनेको पोखरा, यो हामी सबैलाई अवगतै छ। त्यसमा पनि पोखराको पनि अहिले विशेष त पहिल्यैदेखिबाट सरङकोटको यो डाँडो, त्यसै पनि सम्पूर्ण जनमानसको मस्तिष्कमा बस्ने एउटा पोखरा आइसकेको पर्यटकको लागि सरङकोटको डाँडो, फेवाताल, बेगनासताल, यो तिनवटा चिजहरूले विभिन्न छन् गुफाहरूदेखिबाट लिएर। त्यसमा पनि मूल केन्द्रबिन्दुमा रहेको यो सरङकोटको डाँडोमा पञ्चमुखी गणेशले सुनमा सुगन्धको काम गरेको छ अहिले। त्यसै पनि त्यसमाथिबाट हाम्रो अन्नपूर्ण केबल कार पनि त्यसमा थपिएको छ। पहिला मान्छे गाडीको साधनबाट आउनुहुन्थ्यो, अहिले केबल कारको साधनबाट पनि आउने धेरै पर्यटकीयहरूको लागि विशेष वातावरणीय सँगसँगै यो हाम्रो सरङकोट धार्मिक विकास समितिले पनि अझै पर्यटकलाई मध्यनजर गर्दै अझै विभिन्न किसिमका संरचनाहरू यहाँ बन्दै आएका छन्।
हजुर।
यसको लागि समिति परिचालनमा म धेरै धन्यवाद दिन चाहन्छु र एउटा पोखरेलीको गौरवको रूपमा रहेको सरङकोट अत्यन्तै रमणीय छ। यहाँबाट हामीले हेर्न सक्छौँ सम्पूर्ण हिमाल श्रृङ्खला, माछापुच्छ्रे त सधैँ त्यहाँ हुनु नै भयो, सँगसँगै अन्नपूर्ण विभिन्न हिमाल को अत्यन्तै रमणीय दृश्य यहाँ माथि आइसकेपछि तल जानै मन लाग्दैन।
हजुर
टिकटकमा भाइरल के गरेर भाइरल हुनुभयो चाहिँ?
टिकटकमा भाइरल हुनुहुन्छ सासु बुहारीको कमेडी भिडियो।
हजुर,
तपाईँ बुहारी हो?
नै।
ए होइन, ए घरमै हुनुहुन्छ?
मेरो बुहारी घरै छ, उहाँ छोरा लिएर बस्या,
ए
छोरा बाहिर रहेछ बाबु।
अँ
अस्ति छोरा बुहारी आए, मलाई छोडे, आज जाने यो बुहारीका बुहारी आएको, पछि लाएर आएको म।
पछि लागेर अँ अँ
बुढी आमालाई धेरै माया गरिदिनु होला है।
ल
है कस्तो छ यो घुम्न आउनको लागि राम्रो ठाउँ छ
एकदम राम्रो ठाउँ, एकदम राम्रो रमाइलो, कति राम्रो छ।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम आनन्द, स्वर्गै जस्तो भयो, स्वर्गै गयो हजुर।
है? यहाँ यति राम्रो धाराहरू बनाएको छ।
म त फर्स्टचोटि आएको यहाँ, फर्स्टचोटि आएको एकदम।
ए
म त आज आफ्नो स्वर्गै गए जस्तो भयो क्या, एकदम
है,
कति राम्रो, राम्रो छ, कति राम्रो छ, खुसी लाग्छ।
आनन्द आयो। अब यसमा केहीहरू नपुगहरू अलि थपथाप हुन् भन्ने म यही आशा राख्छु।
ल हुन्छ, ल शुभ नाम के हजुरको नाम?
यहाँ दिलमाया गिरी, न्यु रोड पोखरा।
ल हस्, धन्यवाद।
पुँजीकोट गयो, यहाँ आइयो, कति रमाइलो लाग्यो, खुसी लाग्यो।
हो।
त्यो भए नि सन्चै बाँची बसिएको थियो अरे देख्नु भएको।
स्वर्ग जस्तो लाग्यो रे आमा, स्वर्ग जस्तै लाग्यो
हजुर हजुर, स्वर्ग
छोरी हुनुहुन्छ मेरा,
हो।
स्वर्ग बाबु, ए यस्तो स्वर्ग देख्नु जाने, काशीको यस्तो बुझीको नाति यस्तो होइन, यस्तो राम्रो जाने देख्न पाउनु भनेको हाम्रो जाने एकदम एकदम हाम्रो खुसी छ।
यहाँ मेरा श्रीमान हुनुहुन्छ, म उहाँलाई पनि लिएर आएको, आउन नमानी नमानी भिसा लिएर आएको। हेर्नु है।
सबभन्दा राम्रो भन्दा भन्दा नि विश्वको सबभन्दा राम्रो पर्यटकीय स्थल यही त, सबै ठाउँ राम्रो छ, त्यही माथि पनि सरङकोट एकदमै राम्रो।
भगवान्ले नै निर्माण गरेको भन्छ नि, गड गिफ्टेड भन्छ नि, भगवान्ले नै उपहार दिएको एउटा ठाउँ हो सारङकोट।
हजुर, यो उपहार स्वरूपै पाएको हो हामीले। यो चाहिँ यो यहाँ सरङकोटवासीको मात्र नभइकन यो विश्वको नै आँखा चाहिँ यसमा चाहिँ झल्केको छ।
हस्।